देख्नुभयो त बान्तावाहरूको जोस, यतिको जोस चाहिँ बान्तावाहरूको जोस हुनै पर्छ है। मलाई पनि नाचौँ नाचौँ लागिसक्यो यार। ढोलेहरूको पावर चाहिँ मलाई बबाल लागिरहेको छ अहिलेसम्म। ल गाइस, हाम्रो भाइलाई चाहिँ एउटा सोल्टिनी बबालै मन परेको छ अरे, कहाँ लुकेर बसेको छ त्यो थाहा छैन। भाइले भन्छ, भाइ अब कहाँ हिँडेको अरे तिमी भन त।
अब सोल्टिनीहरू त्यस्तै हो, अब हाम्रो संस्कार संस्कृति मनाउने हो, त्यो बेलामा सोल्टी सोल्टिनीहरूसँग भेट हुँदा ख्याल ठट्टा गर्नु सामान्य कुरा होइन। दुई दिनको जिन्दगीमा हाँसो खेलो रमाऊ होइन, माया प्रेम भन्ने कुरा यस्तै हो होइन, त्यही भएर रमाऊ हाँसो खेलौ। अब नाचौँ है त हजुर।
ल है त अब यता हेरौँ त, यता कान्छा। ल है गाइस, अब हाम्रो कान्छाले सोल्टिनीकोमा गएर नाच्दैछ। अब भाइ कहाँ पुगिसक्यो, कुन झोक्सीमा पुगिसक्यो, सोल्टिनीसँग नाच्न थालिसक्यो होला। अब म भाइलाई खोज्छु। भाइ दरो बजाउ न अलि। भाइको जोस चाहिँ खतरै छ है, मान्नुपर्छ यतिको, कसैले सक्दैन नि। ल अब तपाईँहरूलाई मैले यहाँ बान्तावा साथीहरूले मनाउने बान्तावा सुली बान्तावा चाडमा चाहिँ अब भाइ कहाँ छ अघि तपाईँहरूले देखिहाल्नु भएको छ। भाइले चाहिँ सोल्टिनीको छेउमा गएर बबालै नाच्छु भनेर चाहिँ कता छ, कहाँ छ भाइ, म खोजिरहेको छु। अब हाम्रो भाइलाई चाहिँ मैले यहाँ चिने चिने जस्तो लाग्यो। भाइ मास्क खोला न, भाइ मास्क खोला न, मास्क खोला न। यहाँ भाइले चाहिँ सोल्टिनीसँग यहाँ बबाल नाचिरहेछ। केटोको मनभित्र अहिले कस्तो खुल्दुली भइरह होला, बा खुसीले गद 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 भइरहेछ। भाइको यता राइट साइडमा तिनजना सोल्टीहरू बसेर सोल्टिनीहरू हुनुहुन्छ। भाइलाई कुन मन परेको, त्यो भाइको छेउकै मन परेको होला। म भाइलाई भरे सोध्ने छु, अहिले चाहिँ भाइलाई म डिस्टर्ब गर्दिनँ, नाचिरहोस्। म अब तपाईँहरूलाई अरू सोल्टिनीहरू पनि देखाउँछु। हाम्रो यहाँनिर दिपा सोल्टिनी पनि हुनुहुन्छ। गीत गाऊँ है, गीत गाऊँ। देख्नुभयो त बान्तावाहरूको जोस, यतिको जोस चाहिँ बान्तावाहरूको जोस हुनैपर्छ है। मलाई पनि नाचौँ नाचौँ लागिसक्यो यार। हाम्रो भाइ फेरि यहाँ आइपुगिसकेछ। के भयो, म भाइलाई सोध्छु। भाइ यहाँ यता यहाँ आउन, यहाँ आउन, भेटेनौ?
होइन, उहाँ सोल्टिनी होइन, यो सबै देख्नुभएको सोल्टिनीहरू हो। नाताले पनि सोल्टी सोल्टिनी बिच होइन, अब हाँसखेल गर्नुपर्छ, रमाउनु पर्छ, त्यस्तो केही सोच्नु हुँदैन, अन्यथा सोच्नु हुँदैन।
केटोले ढाँटो, केटोले ढाँटो। गाइस तपाईँहरूले देखिरहनु होला, हाम्रो भाइ चाहिँ सोल्टिनीहरूको बिचमा नाचिरहनु भएको थियो। लास्ट यतै फर्केर आइपुग्यो है।
सोल्टिनी कस्तो लाग्यो भन्नुहोस् त। तपाईँहरूलाई मैले जुम गरेर चाहिँ देखाइरहेको छु। कोठी पनि कति राम्रो रहेछ गाइस चाहिँ, तपाईँहरूलाई मन पर्यो होला। कति राम्रो सोल्टिनी यहाँनिर फोटो खिच्न आइरहनु भएको छ। यहाँनिर बान्तावाको पूजा गर्ने ठाउँमा चाहिँ फोटो खिच्न आउनु भएको छ। यहाँनिर हेर्नु होला, यहाँनिर फोटो खिच्नु हुँदैछ। यति राम्रो सोल्टिनी को होला, कसको छोरी होला, कसको बुहारी हुनेवाला बुहारी होला गाइस, तपाईँहरूलाई पनि चाहिरहेछ होला हेर्नु। ल फेरि तपाईँहरूलाई मैले अर्को सोल्टिनी तपाईँहरूमाझ मैले ल्याइसकेको छु, हेर्नु होला। आम्मामा हाँसै त मजा छ त केटा हौ। यति मेरो साथी चाहिँ यहाँनिर नाचिरहनु भएको छ। हाम्रो किराँतहरूले खाने यस्तो बेला खाने भनेको नै गुन्द्रुकको अचार, चाम्रे, आलुदम चिजहरू चाहिँ यहाँनिर खानु हुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो किराँतीहरूले चाहिँ यस्तो मेलामा खाने भनेको चाहिँ अब आलुदम, गुन्द्रुकको अचार, चाम्रे यिनै चिजहरू चाहिँ हामीले खाइन्छ। नेपाली खाना एकदम किराँतीहरूको चाहिँ एकदम विशेष मानिन्छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर हाम्रो किराँतीहरूको पनि बान्तावा जातिले प्रदर्शन गरिरहनु भएको छ। साकेला सुली चाहिँ हेर्नु होला एकदम धुमधामका साथ चाहिँ। यो साकेला चाहिँ मैले तपाईँहरूलाई इटहरी सुनसरीको देखाइरहेको छु। अब लगभग आजको भिडियोहरूमा मैले तपाईँहरूलाई सेयर गरिसकेँ होला। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन पर्यो भने आफ्नो काम गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु विशेष गरी, र भिडियोलाई पनि सेयर गरेर माया सपोर्ट दिनुहोला भन्दै तपाईँहरूको लागि म यस्तै भिडियो फेरि पनि तपाईँहरूमाझ मैले ल्याउन सकौँ भन्दै म अब केही समयपछि तपाईँहरूमाझ छुटिन चाहन्छु। अहिले केटाहरूको यहाँ गीत चाहिँ बबाल छ, त्यो गीत चाहिँ म केही सेयर गर्न चाहन्छु। ढोलेहरूको पावर चाहिँ मलाई बबाल लागिरहेको छ अहिलेसम्म। मलाई गीतै आएन हौ।
भेट भने सेमुना 6 महिनामा भेट भनेर। आहा हे आहा। छ महिनामा भेट सेमुना ल है, 6 महिना भेट सेमुना ल। दशरथ चेलीमाथि रामदास गारो सेमुना ल सेमुना
तपाईँहरूले देखिरहनु भयो होला हाम्रो बान्तावा जातिको जोस र जागर चाहिँ तपाईँहरूले यतिको चाहिँ किराँतीहरूको जोस भएन भने त मजै आउँदैन। तपाईँहरूलाई थाहा भएकै कुरा हो। अहिले चाहिँ हाम्रो इटहरीको बान्तावा खिममा चाहिँ हाम्रो किराँतीहरूको जोस चाहिँ तपाईँहरूमा मैले देखाउनेछु। आजको हाम्रो बान्तावा खिमभित्रको साकेला चाहिँ सकिसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो बान्तावाहरूको जोस। इटहरी बान्तावा खिममा चाहिँ यति साह्रो बान्तावा किराँतीहरूको जोस चाहिँ आफ्नो साकेलासीले प्रदर्शन गरेर आजको हाम्रो 2081 उधौली पर्व चाहिँ समापन गरिरहनु भएको छ। ल तपाईँहरूले भरपुर सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आज चाहिँ म तपाईँहरूमा यसै घुलमिलमा आज म छुटिन चाहन्छु। यस्तो भिडियो नेक्स्ट टाइम पनि लिएर आउनेछु। त्यतिको सँगले bye bye, see you next video.